सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि मैले तपाई टपिक हेरिराख्नु होला सेन्ट्रोइड सम्बन्धी एक्जाममा सोधेको क्वेसनहरू, नेपालमा सञ्चालित सबै इन्जिनियरिङ कलेजहरूमा सोधिरहेको क्वेसनहरू, म गाह्रो गाह्रो क्वेसनहरू आज म लिएर आएको छु। सेन्ट्रोइड सम्बन्धी रहेको छ, त्यही भएर तपाई सुरुदेखि अन्तसम्म हेरिदिनु पर्यो। म सँगसँगै लेख्दै जानु, प्र्याक्टिस गर्दै जानुस्। प्र्याक्टिस जति गर्नुहुन्छ त्यति एक्जाममा तपाईले छिटै छरितो तरिकाले भ्याउन सक्नुहुन्छ अनि पुरै क्वेसन सोल्भ गर्नुहुन्छ। त आजको क्वेसन हाम्रो के रहेको छ, तपाईले पढ्नुस्। यहाँ के देखाइएको छ, determine the centroid of the plane area as shown in figure by the method of integration. इन्टिग्रेसनको मेथडले यो कर्भ, दुईवटा कर्भ जुन एक आपसमा जोडिएको छ, यसको सेन्ट्रोइड कति हुन्छ त त्यो भन्छ हामीले निकाल्नको लागि। मैले योभन्दा अगाडिको भिडियोमा एउटा फ्रेम लिएर मैले तपाईलाई देखाएको थिएँ कि रेक्टेङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ, मैले बीचमा समाउँदाखेरि अनि बल्ल इक्विलिब्रियम कन्डिसनमा थियो नि त, हैन। त्यस्तै अब यो कर्भ छ, अब कर्भ त छुट्टै एरिया हुन्छ, अब यो कर्भको सेन्ट्रोइड कहाँ हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्यो। त यहाँ हाम्रो क्वेसन खासमा यो रहेको छ। यहाँ हेर्नुहोस्, यो माथिको फिगर जो हाम्रो पाराबोलाको दिएको छ, y square is equal to kx, यो हाम्रो दिएको छ सिधा रेखा स्ट्रेट लाइनको। अब यो दुवैले एक आपसमा बाइन्ड गरेको छ, यो भित्रको एरियाको अब सेन्ट्रोइड हामी भन्छ हामीलाई निकाल्नको लागि। त सेन्ट्रोइड निकाल्नु पर्यो। अब त मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको थिएँ कि भर्टिकल स्ट्रिप लगाएर होरिजेन्टल स्ट्रिप लगाएर गर्न मिल्छ, अथवा एउटै कुनै भर्टिकल स्ट्रिप लिनु अनि त्यसबाट एक्स बार अनि वाइ बार निकाल्न मिल्छ। त त्यही एउटै मैले भर्टिकल स्ट्रिप लिएको छु अनि यसबाट नै एक्स बार र वाइ बारको अब मान हामी भ्यालु फाइन्ड गर्छौँ। त सबभन्दा पहिला यो भर्टिकल स्ट्रिप मैले यहाँ लिएँ, यहाँदेखि यहाँसम्मको डिस्टान्स y2 छ, यहाँदेखि यहाँसम्मको डिस्टान्स भनेको हाइट छ y1। अनि यो भर्टिकल जुन स्ट्रिप छ यो dx मा छ भनेको x एक्सिसमा छ, अनि यसको एरिया भनेको dh छ, स्मल एरिया। अब हामीले पहिला पुरै एरिया निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस्, फिगरमा देखाएको छ y equal to kx अनि x दिएको छ a, y दिएको छ b। त यहाँबाट हामीले k को भ्यालु यहाँबाट निकाल्छौँ, m को भ्यालु यहाँबाट निकाल्छौँ। त यहाँ हेर्नुहोस्, x equal to k, y equal to b, x equal to a, y equal to b राख्दाखेरि m को भ्यालु यति आयो। सिमिलरली यो इक्वेसन माथिको इक्वेसनमा राख्दाखेरि हाम्रो k equal to b square by a आयो। अनि y1 equal to हामीले k को भ्यालु राख्दाखेरि y1 मैले यसलाई मानेको छु, y2 यसलाई मानेको छु, अनि यति आयो हाम्रो एक्सप्रेसन। अब हामीलाई एरिया चाहियो पहिला, टोटल एरिया। त total area is equal to integration area गर्दाखेरि हाम्रो आउन जान्छ। त इन्टिग्रेसन एरिया यसको स्ट्रिपको एरिया कति हुन जान्छ त? त यसको एरिया निकाल्नको लागि यो पुरै y1 बाट यो यतिको डिस्टान्स घटाउनु, हाम्रो यो बिचको कति आउँछ, डिस्टान्स आउँछ, हाइट आउँछ। अनि हाम्रो बेस कति छ, बेस भनेको dx छ। त यही हाम्रो हाइट यो छ, बेस यो छ, त एरिया हाम्रो हुने भयो। y1 को हामी यहाँबाट राख्छौँ, y2 को यहाँबाट राख्छौँ, अनि dx को रिस्पेक्टमा के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। 0 देखि 1 यहाँ त्यहाँ दिएको छ, 0 देखि a सम्म, 0 देखि a गरे। अनि यसको तपाई इन्टिग्रेसन गर्नुहोस्, तपाई आफै गर्नु पर्यो इन्टिग्रेसन। यहाँ यो भिडियो लामो हुन्छ भनेर मैले डाइरेक्ट एकैचोटि सोलुसन गरेर तपाईलाई भनिदिएको छु, बुझाइरहेको छु। तपाई एकचोटि आफै गर्नुहोस्, मेरो ठिक छ कि छैन भनेर तपाई एकचोटि हामीलाई सेसन दिन सक्नुहुन्छ। यति आयो। अब x को डेरिभेटिभ इन्टिग्रेसन गर्दाखेरि यति आयो, x को यहाँ गर्दाखेरि यति आयो। अनि तपाई यहाँ a को मान यहाँ राख्नुहोस्, हाम्रो एरिया भनेको ab by 6 हुन जान्छ, यो जुन त्यो त्यसको एरिया हुन जान्छ। अब भर्टिकल स्ट्रिप लगाउनु पर्यो। भर्टिकल स्ट्रिपको x बार अनि y बार हामी फाइन्ड गर्छौँ। त x bar is equal to हाम्रो फर्मुला यो छ, यो त मैले कतिचोटि लेखाइसकेको छु। a को ठाउँमा यो एरिया हामी राख्छौँ अनि dA को ठाउँमा यहीँबाट मैले भने नि यहीँबाट अब एरिया त्यो राख्छौँ, y को सामनामा हामी यो राख्छौँ, यो भ्यालुहरू राख्छौँ। अनि सिमिलरली यही प्रोसेस गर्छौँ। इन्टिग्रेसनको जुन जुन रुल हुन्छ त्यही रुल यहाँ लगाउनुहोस्। अनि लगाउँदाखेरि हाम्रो भ्यालु भनेको 2a by कति आयो, 5 आयो, जुन x बारको मान आयो। त x बारको मान भनेको यहाँबाट कति डिस्टान्समा छ, x भनेको 2a by 5 छ, 2a by 5 हामी जान्छौँ। अब हामीलाई y चाहियो। त y निकाल्नको लागि मैले फर्मुला भनिसकेको छु कि यदि भर्टिकल स्ट्रिप हामी लगाउँछौँ भने हाम्रो y1 अनि y2 को भ्यालु छ भने हाम्रो फर्मुला के हुन जान्छ, y equal to 1 by a y1 square by y2 square by 2 अनि dx। यो त मैले लेखाइसकेको छु अनि अघिको भिडियोमा पनि कतिचोटि मैले भनिसकेको छु, त्यही भएर तपाईँ याद गर्नुहोस्। यदि अघिको भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा जानुहोस्, त्यहाँ हेर्नुहोस्, मजाले बुझ्न सक्नुहुन्छ। मैले सिम्पली भाषामा नै एक्सप्लेन गरेको छु।
ए को मान यहाँ राखे अनि वाई वानको हाम्रो यहाँ एक्सप्रेसन यो छ, वाई टूको एक्सप्रेसन यो छ, यहाँ राखे, स्क्वायर गरे। स्क्वायर गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। अब यसलाई के गरेँ मैले? इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गर्दाखेरि डाइरेक्ट मैले मान राखेँ अनि हाम्रो भ्यालु भनेको बी बाई टू आयो। यो फर्मुला मेन इम्पोर्टेन्ट हुन्छ। यदि हामीले भर्टिकल स्ट्रिप लगाएछौँ भने, एउटै स्ट्रिपबाट हामीले एक्स बार र वाइ बार क्यालकुलेसन गर्छौँ भने हाम्रो यो फर्मुला इम्पोर्टेन्ट हुन जान्छ। कुनै कुनै बेला वाइ टूको मान जिरो पनि हुन्छ। कसरी जिरो हुन्छ, त्यो पनि मैले अघिको भिडियोमा भनिसकेको छु। अब म अर्को न्युमेरिकलमा जाँदैछु। अब हाम्रो सेकेन्ड न्युमेरिकलको पालो रहेको छ। तपाईँको क्वेसन स्क्रिनमा सो भइरहेको छ, पढ्नुहोस् के भनिएको छ। Determine the centroid of the plane area shown in figure by the integration method. Integration मेथडबाट भन्छ हामीले सेन्ट्रोइड थाहा गर्नको लागि, जुन तपाईँको बोर्डमा देखाइएको छ। कस्तो फिगर दिएको छ हेर्नुहोस्। फिगरबाट हामी डराउने होइन, मैले भनिसकेको छु। त्यही दुईवटा मेथड हो, त्यही मेथडबाट हामीले गर्ने हो। अनि खासमा पनि हामीले के गर्ने हो भनेको त्यही भर्टिकल स्ट्रिप लगाएर गर्ने हो, अरू केही पनि होइन। अब क्वेसन त्यहाँ पढ्नु, त्यहाँ देखाएको छ, एकचोटि एनालाइसिस गर्नुहोस्। यहाँ एउटै भर्टिकल स्ट्रिप लगाउने हो। जुन भर्टिकल स्ट्रिप लगाउनको लागि सबभन्दा पहिला यस्तो फिगर दिएको छ होइन हाम्रो। मैले भर्टिकल स्ट्रिप यस्तो लगाएँ ल यहाँ यसरी। त यो हाम्रो डिस्टान्स जुन आयो, जुन वाइ वान मैले माने, अनि यो डिस्टान्स जुन हाम्रो मैले के मानेको छु, वाइ टू मानेको छु। त वाइ टू जुन यो रेखाको हुन जान्छ, वाइ वान भनेको यो रेखाको हुन जान्छ, अरू केही पनि होइन। त यहाँ अब के गर्नु पर्यो? सबभन्दा पहिला हाम्रो यो स्ट्रिपको के निकाल्नु पर्यो? यो हाम्रो डिएक्स छ भने यसको एरिया हामीले डिए मान्छौँ। अब यसको फुल एरिया निकाल्नु पर्यो। फुल एरिया निकाल्नुको लागि यहाँ हेर्नुहोस्, तपाईँको मैले मजाले गरिदिएको छु। यक्स इक्वल टु ए छ, वाइ इक्वल टु बी छ, जुन फिगरबाट दिएको छ। मैले यहाँ यसमा राख्दाखेरि b equal to K A square हुन्छ। एक्स वाइको ठाउँमा राखेर के इक्वल टु यति भन्नु जान्छ। अनि हाम्रो इक्वेसन भनेको यो इक्वेसन कसरी बन्न जान्छ त? यो बन्न जान्छ। सबैमा त्यस्तै गर्नु, ए बी को भेल्यु राख्नुहोस्, केमा राख्नु, एममा हुन्छ, त्यो दिएको हुन्छ। अनि फाइनल एक्सप्रेसन जुन हाम्रो कर्भको हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। अब के गर्नु पर्यो? एरिया निकाल्नु पर्यो। त्यो area equal to A equal to integration dA। अब एरिया इक्वल टु यो डी टू पुरै मानेको छु, अनि डिए यहाँसम्म छ भने डी टूबाट डी वान घटाउँदाखेरि बल्ल हाम्रो यो एरिया हुन जान्छ नि, यसको एरिया। त त्यही एरियाको ठाउँमा y two minus y one गरेको छु, डिएक्स गरेको छु। वाइ टूको ठाउँमा हाम्रो के दिएको छ? यहाँ बी आएको छ, बी आयो। अनि वाइको ठाउँमा यो आएको छ, यो आयो। अनि यसलाई इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गर्दाखेरि जिरोदेखि एकसम्म गरेँ, किनकि हामीले डिएक्सको रिस्पेक्टमा लिएको छौँ अनि एक्सकै हामीले कोअर्डिनेट लिनुपर्छ। अनि यसले गर्दाखेरि हाम्रो ए को भ्यालु भनेको 2ab by 3 आयो। अब के गर्नु पर्यो? Calculation of the x bar and y bar. हामीलाई मिन पोजिसन त त्यही निकाल्नु पर्ने छ सेन्ट्रोइडमा, सेन्टर अफ the gravity भनेको त्यही हो। त x bar is to हाम्रो फर्मुला हुन्छ 1 by a integration dA। अनि एक्स त यो ए को ठाउँमा हामीले यहाँबाट यो राख्यौँ, अनि एक्स यो हुन जान्छ। एरियाको ठाउँमा मैले के भनेको थिएँ? यही भनेको थिएँ, जुन हामीले एरियाको ठाउँमा राख्छौँ। एक्स बार निकाल्न सजिलो हुन्छ, डिएस हामीले यहाँ स्ट्रिप लिएको छौँ भने, भर्टिकल स्ट्रिप लिएको छौँ भने। फेरि तपाईँ यसलाई मल्टिप्लाई गर्नुहोस्, इन्टिग्रेसन गर्नुहोस्, भ्यालु पुट गर्नुहोस्। तपाईँले योलाई के गर्नु पर्यो? म्याक्सिमम प्र्याक्टिस गर्नु पर्यो। अब हामीले वाइ बारको पालो आउँछ। वाइ बारको लागि मैले एउटै भर्टिकल स्ट्रिप यदि लिएका छौँ भने हामीले के फर्मुला हुन्छ? यही फर्मुला हुन्छ। मैले कतिचोटि भनिसकेको छु, कतिचोटि भिडियोमा पनि भनिसकेको छु, लेखाइदिएको छु। ए को ठाउँमा हामीले थ्री ए बाई के अरे टू एबी बाई थ्री दिन्छौँ, जुन थ्री माथि जान्छन्। वाइ टू हाम्रो यो छ, यो यसको ठाउँमा बी राख्छौँ, यसको ठाउँमा हामीले स्क्वायर गर्छौँ, यति आयो। फेरि यसको तपाईँ इन्टिग्रेसन गर्नुहोस्। इन्टिग्रेसन गर्दाखेरि ए को अनि जिरोदेखि एसम्म गर्नुहोस्, भ्यालु राख्नुहोस् यसको ठाउँमा। अनि हामीले पुट गर्दाखेरि हाम्रो वाइ बारको भ्यालु भनेको थ्री बी बाई फाइभ हुन जान्छ। त यसबाट हामी के बुझ्यौँ कि यक्स यति डिस्टान्समा यहाँबाट ओरिजिनबाट यक्स यति डिस्टान्समा वाइबाट यहाँ जाँदाखेरि हाम्रो मानौँ न यहाँ पोइन्ट सिजी भनेको सेन्टर अफ ग्रेभिटी भनेको हाम्रो सेन्टर भनेको त्यहाँ आउन जान्छ। अनि त्यहाँ हामीले यदि समाएर राखिदियो भने त्यो वस्तु भनेको इक्विलिब्रियम कन्डिसनमा हुन जान्छ। त यही फर्मुला लगाउनुहोस् मान्छेहरू, वाइ बार मेरो तरिका अपनाउनुहोस्, तपाईँ कतै पनि झुक्नुहुन्न, यो विश्वास राख्नुहोस्, किनकि मैले एकदम स्टडी गरेर मैले तपाईँलाई भनिरहेको छु। त्यसपछि फेरि हामी अर्को न्युमेरिकलको पालो आउँछ। त तपाईँको तेस्रो न्युमेरिकल बोर्डमा सो भइरहेको छ, पढ्नुहोस् के भनेको छ। फेरि त्यही कुरा भनेको छ। यो टिपियु, केयु, पिओयु सबै इक्जाममा सोधिएको क्वेसनहरू हो। मैले सोल्भ सजिलै तरिकाले गरेको छु, सिम्पली मेथडबाट गरेको छु, एउटै मेथड फलो गरेर मैले गरेको छु। त्यही भएर मजाले पढ्नुहोस्, बुझ्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। त यहाँ हेर्नुहोस्, यो दिएको छ, यो दिएको छ, यस्तो रेखा दिएको छ। यो भनेको अब पराबोला जस्तै छ हैन, सेकेन्ड डिग्रीको इक्वेसनको छ। अनि ए दिएको छ। अब हामीले के गर्नु पर्यो? भर्टिकल स्ट्रिप तान्नु पर्यो। एक्स बार वाइ बार निकाल्नको लागि भर्टिकल स्ट्रिप मैले ताने। क्वेसन यहीँसम्म थियो, भर्टिकल स्ट्रिप यहाँ मैले सोल्युसनमा तानेको छु। अनि डिएक्स यो भयो, यो भनेको यो एरिया भयो यसरी तान्दाखेरि। अनि यो यहाँको जुन डिस्टान्स पहिला हुन्थ्यो त्यो हाम्रो छैन यो पालि, भनेको y1 is equal to 0 आयो, y2 is equal to 6। अब आइसकेपछि के गर्नु पर्यो? हामीले एरिया निकाल्नु पर्यो। त्यो एरिया मैले यहाँ निकालेँ। त्यो एरिया निकाल्दाखेरि हाम्रो के हुन जान्छ? यो y dx, यसमा एउटा पनि y1 छैन भने त y2 is equal to y हामीले लेख्न सक्छ। त यही बराबर के छ? y छ भनेर बुझ्नुहोस्। त y को सट्टामा हामीले के राखे? त्यो इक्वेसन राखे। Dx को ठाउँमा छ 0 देखि a भयो, यो त बुझ्नुभयो। अब b by 2 भयो। अब यसकोमा के गर्नु? इन्टिग्रेसन गर्नुहोस्। इन्टिग्रेसन गर्दाखेरि हाम्रो 0 देखि a हुन्छ। a को x को ठाउँमा a value राख्नुहोस् अनि भ्यालु राख्दाखेरि 2ab by 3 हुन जान्छ, जुन हाम्रो के आयो? यो हाम्रो एरिया आयो। अब हामीले x बार चाहियो। x बार निकाल्नको लागि हामीसँग फर्मुला यो छ। अब dA को ठाउँमा y dx, त y2 बराबर यहाँ y छ। के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसनको रुलहरू तपाईलाई थाहा छ। इन्टिग्रेसन गर्नुहोस् अनि 0 देखि a सम्म भ्यालु पुट गर्नुहोस्। अनि हाम्रो x बारको भ्यालु भनेको 3a by 8 आयो। अनि अघि गरे जस्तै हामीलाई y बार चाहियो। y बार भनेको एउटै हामीले भर्टिकल स्ट्रिप लिएका छौँ। अब y को फर्मुला के हुन जान्छ? Y2 square minus y1 square को बाई 2, अघिको भिडियोमा गरे जस्तै। त यहाँ y1 को भ्यालु के छ? 0 छ। y2 त केही छ। त y1 मैले 0 राखेँ, y2 को भ्यालु यहाँ राखेँ, हल स्क्वायर गरेँ। त्यो इक्वेसनमा हल स्क्वायर गर्दाखेरि यसको square a square a plus b को a minus b को whole square equal to a square minus 2ab plus b square हुन्छ। त्यो गरेँ, इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गर्दाखेरि 0 देखि a सम्म गरेँ अनि त्यो भ्यालु पुट गरेँ x को ठाउँमा a राखेर। अनि हामीले गर्दाखेरि कति पायो भनेको 2b by 5 पायो। 2b by 5 पाइसकेपछि हाम्रो फाइनल सेन्ट्रोइड कति हुन जान्छ त? Final centroid x bar y bar is equal to हाम्रो आउन जान्छ 3a by 8 अनि 2b by 5, means 3a by 8 x यताबाट x distance यता गएर अनि 2b by 5 भनेको यो बटमबाट माथि गएर कुनै एउटा पोइन्टमा हामीले यसको सेन्ट्रोइड त्यहाँ हुन जान्छ, जुन हामी यसबाट थाहा पायौँ।